Hello everyone, welcome back to our YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र आज फेरि पनि हजुरहरूलाई नयाँ दिन नयाँ भिडियोको साथमा welcome छ हजुरहरूलाई। अनि आज चाहिँ शनिबार, हाम्रो सर पनि घरमा हुनुहुन्छ, त्यही भएर चाहिँ हाम्रो दिमागमा एउटा आइडिया आयो। त्यही भएर हामी आज शनिबार स्पेसल केही गरौँ भनेर चाहिँ बिरयानी बनाउने सोचिरहेछौँ अनि बिरयानी खाएको भिडियो बनाउने सोचिरहेछौँ। त्यसकै लागि यहाँ मसला पिस्दै हुनुहुन्छ हाम्रो सरजी पुरै। हेलो, के छ?
ठिक छ।
हाम्रो सिलौटो सानोबाट फेरि ठुलोमा परिवर्तन भएको छ। कस्तो छ त ठुलो सिलौटोमा पिस्दाखेरि, राम्रो भएको छ?
ठिक छ हार्दिक।
ढाड्छु। मसला पिस्दै हुनुहुन्छ यहाँ चाहिँ।
गर्मी भयो, अब नुहाउनुपर्छ।
अनि मैले चाहिँ भित्र बिरयानी बनाउने भ्लग चाहिँ पछि स्टार्ट गरेँ, तर बिरयानी बनाउनको लागि चाहिँ मैले यहाँ मासुलाई चाहिँ यसरी मेरिनेट गरेर राखिसकेको छु। आहा, हेर्दै खाम खाम लाग्यो, लागेन तपाईँलाई?
खतरा।
हेर्नु त। अनि यता चाहिँ चामल पकाउँदैछु, यता मासु छ, यता बुढो हुनुहुन्छ, अनि यता म छु, तर अँध्यारोमा छु।
यता म छु। उज्याला देखिया छ।
कत्तिको एक्साइटेड
एकदम ओभर एक्साइटेड।
ल। अब यो
काँचै खाना मिल्यो भने त खाइन्थ्यो कि यार। ल त साथीहरू, थाहा पाइहाल्नु होला आज के के हुँदैछ भन्ने कुरा होइन। आज चाहिँ हाम्रोमा मिठो मिठो बिरयानी पाक्दैछ। यतै बुढीले के गर्नु लागेको?
धनियाँ टिप्न लाग्छु, हाँसो लाग्छ।
के किन
यत्रो धनियाँ टिपेर को खान्छ कि बिचरा।
ठुलो हुन नपाउँदै सकिन लाग्यो होइन। हाम्रो यस्तै छ, यस्तै छ साथीहरू।
कहिले के कहिले के।
हामी खतरा मान्छे हो। यो पनि थिएन, यो पनि यहाँ आएर बल्ल रोपेर खाने बनाएको। अनि यतै प्याज छ, प्याजको पात टिप्दैछिन्। अनि यहाँ पनि छ साथीहरू, यो पनि धनियाँ हो। यतातिर चाहिँ साग रोपेको नहुँदो रहेछ आजभोलि। अनि बुढीले एकदम हाँस्दै मुसु मुसु बनाउँदैछिन्।
यो धनियाँ नि अलिकति ठुलो हुनुपर्छ, सकिन्छ।
यो ठुलो हुन नपाउँदै सकिन्छ क्या। अनि यस्तै छ साथीहरू, आजभोलि चाहिँ मौसम यस्तो सफा त के भन्नु, एकदम मधुरो मधुरो गरेछ। जस घाम चाहिँ फेरि राम्रो लाग्छ, तर मधुरो छ एकदम। यो धुलो उरे टाइपको कस्तो कस्तो भइरहेछ, स्मोकी टाइपको होइन। यस्तै छ साथीहरू हाम्रोतिर। ए एउटा कुरा त देखाउनै बिर्सेँ नि। यी साथीहरू, हाम्रो यहाँ यो पाइप लिएर आइयो, त्यसपछि यो धारा बनाइयो होइन। एकदम सजिलो भएको छ आजभोलि, खतरा रमाइलो भएको छ।
सजिलो भएको
अब म नुहाउँछु एकछिनमा होइन, नुहाउन पनि रमाइलो भएको छ। बिहान बिहान अस्ति त नुहाएँ नि मैले दुई तिन पटक त यार। बिहान बिहान एकदम चिसोमा यो राख्ने ड्रम पनि थिएन होइन, एकदम खतरा थियो।
हजुर।
अनि मैले यहाँ एउटा काम गरेको छु, यो देखाउनलाई हो।
के
यहीँ देखाउँ कि भनेको, हो लाइट बाल्न पर्दो रहेछ साथीहरू, एकछिन है। ल लाइट पनि बालेँ होइन, यस्तो मजाको भात, यो चना पनि हालेको साथीहरू, यो बवाल हुन्छ भनेर। अनि यतै मेरिनेट हो कि म्यारिनेट हो कि के हो, यो भइसक्यो होइन। यस्तो बवाल लाग्छ कलर, या यस्तो छ साथीहरू। यो काम चाहिँ बुढीको हो, अब बुढीले गर्छिन्, म चाहिँ नुहाउँछु साथीहरू। अनि त्यसपछि म सफा भएर यहाँ हजुरहरूलाई भेट्छु। त्यो तिनजनालाई बुढीले के के भन्छन् त्यो हेर्दै गर्नु होला साथीहरू।
ल साथीहरू, म चाहिँ अब यहाँ प्याज तार्न लागिरहेको छु। प्याजलाई चाहिँ हल्का रातो रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ, त्यही भएर मैले चाहिँ यसलाई मजाले फ्राई गर्नतिर लागिरहेको छु। अब चाहिँ प्याज चाहिँ यत्तिको गोल्डन कलरको भइसकेपछि चाहिँ अब मैले यसलाई निकाल्छु मजाले। अलिकति प्याज चाहिँ म यसमा छोड्छु मासु पकाउनको लागि चाहिँ। अघि म्यारिनेट गरेको मासु,
आहा, यो त म राइट
यो मैले उसको मासु मात्र गराएको छु नि,
खाइदिउँ।
बुझ्नुभयो?
के को मासु?
यो बिरयानीको लागि मात्र हो यो मासु, यहाँ छुट्टै छ अरू मासु बाँकी।
ए हो, ल त्यसलाई फेरि छिट्टै पकाउनु पर्छ अहिले।
पकाउन। ल साथीहरू, हाम्रो मासु चाहिँ पाकेर रेडी भयो। यो चाहिँ बिरयानीको लागि मात्र हो, यो मासु चाहिँ बिरयानीको लागि मात्र बनाएको मासु हो।
बबाल बबाल।
अब यसलाई निकालेर अब बनाउनु पर्छ बिरयानी।
ल साथीहरू, बिरयानी कतिको एक्साइटेड हुनुहुन्छ हामीलाई हेर्नको लागि?
बिरयानी बिरयानी हेर्न कि हामीलाई हेर्न?
हामीले खाएको हेर्नको लागि।
ल
त्यही त हो, खासमा भन्नुपर्दा हामीले खाइन्छ हो।
ल, अब म चाहिँ त्यो मासुलाई यसमा सिफ्ट हान्छु।
ल सिफ्ट हान तिमी।
पोल्ने हो कि? ओहो,
ओहो, बिस्तारै बिस्तारै यात्रा फेरि। राइट, कडा बवाल भयो बवाल। यो त आधा त्यहीले भरिरहेछ यार।
त्यही त भने मैले।
बिरयानी यत्रो बनाउने सोचेर कहाँबाट हुन्थ्यो दुईजनाले खानालाई।
ल साथीहरू, यो अब मजाले मासु तल भयो। अब खै भात ल्याउनु रे, चामल ल्याउनु हो कि भात ल्याउनु हो?
ल यतिकै हातले हाल।
अब यसरी सरर चामल हाल्नुपर्ने हुन्छ।
सर बनाऊ है, म नुहाउन गएँ।
बस्नु न बस्नु, हेरेर जानु अरे क्या।
म नुहाउँछु क्या, त्यति बेला पाकी ट्याक्कै म नुहाउँदासम्म पाकिसक्छ।
ल ल जानु।
अनि ल
यसरी मजाले माथिबाट चामल, एक लट चामल हाल्ने।
स्याम्पू यार।
स्याम्पू लिन आउनुभयो।
अँ कहाँ छ फेरि मलाई थाहा छैन।
एक लटमै भरि नि लाग्यो त बुढो, एक लटमै भरि नि लाग्यो त त्यहाँ त।
यति घाटा लाग्यो यार।
अब यसको माथिबाट सरर हामीले चाहिँ यो हाल्नुपर्ने हुन्छ प्याज,
एउटा अब ठुलो भाँडा घिउ पनि हाल्ने होला नि स्वाइँ पारेर होइन।
माथिबाट हाल्छु।
स्याम्पू नै भेटेन नि मैले।
यसरी प्याज हाल्नुपर्ने हुन्छ। प्याज सँगसँगै हामीले हाल्नुपर्ने हुन्छ यहाँ धनियाँ र प्याजको पातहरू, धनियाँ र प्याजको पात।
ल है बनाऊ खतरा मिठो।
ल ल,
आजभोलि के हो बुढीलाई त पकाउनु भनेपछि जोस जाँगर आएको छ त।
हेर्नु न कस्तो राम्रो भएको छ। अब त्यसपछि थोरै कागतीको रस बिचमा पनि चुकिलो चुकिलो बनाउने हो नि त,
राइट, ल ल धेरै रमाइलो हुन्छ अहिले।
यति।
ल म गएँ।
त्यसपछि ल ल, त्यसपछि अलिकति नुन पनि हालौँ, नुन कम पर्न सक्छ त्यही भएर नुन हालौँ। थोरै मसला पनि हालिदिउँ, के छ र मसला। त्यसपछि गएर मैले हाल्छु अरे मरिचको धुलो। अब फेरि माथिको लेयर यसरी फेरि भात हालौँ, फेरि माथिबाट भात हालौँ यसरी। ला साथीहरू, भात त धेरै पो भएछ त, दुईजनालाई यत्रो पकाउनु लागेको छन्, कहाँबाट होस् के। च्यालेन्ज आज खतरा च्यालेन्ज हुने भयो। अब बचेको भात रन्दिन त होला, के गर्नु छ र। त्यसपछि फेरि प्याज।
माथिबाट ट्याक्क लाएर घिउ हालिदिएपछि खानाको मजै छुट्टै। अब चाहिँ म यसलाई ढाकिदिन्छु मजाले। ल साथीहरू, मैले चाहिँ खिच्नै बिर्सेछु। यो चाहिँ अघि बिरयानी बनाउन बाहेक अरू बाँकी भएको मासुलाई चाहिँ मैले ग्रेभी बनाउँदैछु। यहाँ चाहिँ खिच्नै बिर्सेछु म त पकाउनु थालेर। अब यसलाई चाहिँ मजाले ग्रेभी बनाउनु पर्ने हुन्छ। ल साथीहरू, हाम्रो बिरयानी चाहिँ पाक्यो। माथि त के देखिएको छ र, तल घुमाएपछि देखेला नि। खै यसरी गराउनु न।
अहिले घुमाउने। कहाँ छ हौ पिस?
ल साथीहरू, हाम्रो बिरयानी चाहिँ रेडी भयो। ल अब हामी चाहिँ यसको ठिक छ ठिक छ, सब घुमाउनु लानुभयो त तपाईँ त।
अझ घुमाउँछु। के गरिन्छ, घुमाउनै लाग्यो नि। आहा,
ल साथीहरू, हाम्रो बिरयानी रेडी भयो। अब हामी चाहिँ यही बिरयानीको लागि भनेर आज बिहानदेखि खानै खाएको छैनौँ।
मलाई पनि छ एउटा खानै खाएको छैन
हिजो बचेको चाहिँ यताउता खाएर बसेका थियौँ। अब खतरा च्यालेन्ज हुन्छ हाम्रो।
ढाक्दै।
अनि यहाँ चाहिँ हाम्रो ग्रेभी पनि तयार भइसकेको छ। ग्रेभी
ल अब
ल ठिक छ।
साथीहरूलाई खाम खाम लाग्यो होला। ल साथीहरू, फाइनल्ली म चाहिँ नुहाएर पनि सकिसकेँ। केही डिफ्रेन्ट पाउनु होला। अघि म जोसिल किरो थियो भने अब हिरो भइसकेँ होइन। यतातिर चाहिँ हाम्रो काम चलिरहेछ होइन। यो के हो के हो, यहाँ खाने नमिलेर आज चाहिँ एउटा आइडिया निकालियो। अस्ति चाहिँ एडजस्ट गरिरहेको थिएँ जसरी तसरी। यहाँ टेबल टाइपको यो किचन ऱ्याकलाई चाहिँ सारेर यस्तो बनाइएको छ। गाह्रो छ साथीहरू, गाह्रो छ भिडियो बनाउन है। ओहो यस्तो राम्रो छ है।
यहाँ चाहिँ मासुको पिस।
ल ठिक छ, ल हाल म रेडी गर्छु यो यहाँ इन्स्टल गर्छु।
ल ओके।
ल ठिक छ साथीहरू, हेर्दै गर्नु होला है साथीहरू। अबको भाग हेर्नको लागि चाहिँ फेरि वेट गर्नुपर्ने हुन्छ, अर्को दिन आउँछ होला सायद। त्यही भएर कृपया हेरिदिनु होला, माया गरिदिनु होला। अरू के भन्ने होइन, लाइक कमेन्ट गर्न नबिर्सनु होला। कमेन्ट नै गर्नुहुन्न साथीहरू, भिडियो बनाउन नै मन लाग्दैन। त्यही भएर आजभोलि के भएको छ के भएको छ होइन, यस्तै भएको छ। नयाँ ठाउँमा आएदेखि केही गर्न नि पाइएको छैन। त्यही भएर आज अलिकति नयाँ गरौँ भनेको। के हुँदैछ त साथीहरू, हेर्नु होला है साथीहरू, हेर्नु होला।
ल साथीहरू, हाम्रो मुकबाङ भन्ने कि के भन्ने, हामीले चाहिँ खाइ पनि सकाइसक्यौँ। यहाँ चाहिँ अझै खाँदै हुनुहुन्छ।
मुकब्याङ भन्ने होइन क्या, मैले हेर्दै गर्नुलाई के आउँछ भनेर सस्पेन्समा राखेको थिएँ, किनकि यो पहिला हाल्ने जतै भिडियो
के भन्ने? हाम्रो कोठाको हालत देखेर चाहिँ जज नगर्नु होला। हामी यति सानो कोठामा सबै एडजस्ट गरेर बसिरहेछौँ, त्यही भएर धेरै जज नगरिदिनु होला यस्तो उस्तो भनेर। कस्तो भयो त आजको खुवाइ?
खै त एकदम बवाल भयो, स्ट्यान्डर्ड पाराको होइन।
के म पत्रकार बन्ने लक्षण हो त यो क्यामेरा तेर्साउँदै?
पत्रकार भन्दा नि अझै माथिको भन्छौ,
पत्रकारभन्दा माथि के?
राष्ट्रपति,
राष्ट्रपति त त्यस्तै हो, गृह।
राष्ट्रपति।
ल साथीहरू, आजको भिडियो यहीँसम्म त हुन्न होला। अहिले यता त घुम्न जाम्ला भ्लगमा त।
अहिले जाउँला।
ल अहिलेलाई चाहिँ यति।
ल
ल हामीले चाहिँ खाइ पनि सकायौँ।
यत्रो यत्रो हड्डी मात्रै निस्कियो साथीहरू। यहाँ अहिले त मासु नै बच्यो,
मैले चाहिँ सबै सकाएँ, यहाँले मात्र।
अरू नै बचेको त्यो के के कुराहरू बचेको, मासुको ग्रेभी स्रेभी।
ल अहिलेलाई यति, अहिलेलाई यति।
अब बेलुका खानुपर्छ साथीहरू
अब टिकटक बनाउन जान्छौँ हामी चाहिँ।
है, पचाउनु पऱ्यो अब। ल हेर्नुहोस् साथीहरू यहाँ है, अघिदेखि यहाँ हाँसेको हाँसेको छिन्, के भएछ के हो
केही नै
खै देऊ त।
लाजु भयो त यत्रो ए भगवान्, सट्ट त छैन, के छ र, केही छैन। आमा।
लास्ट मोटाएछ नि त यो कपडा। ए टाइट भएको बिरयानी
बिरयानी छ हो त्यहाँ।
लास्ट टाइट भएछ हेर्नु।
ल तर मोटाइ छौ खै त हेर त, मोटाइ छौ अनुहार नि अलि मोटाइ।
मस्तै मोटायो क्या पेट।
ए ठिक्क छ।
कोहीले फेरि प्रेग्नेन्ट भन्नु ल।
ए अनि ठिक्क मोटाइ छौ कि अब चाहिँ अब ठिक्क हुन्छ तिमीलाई। म मात्रै मोटो जस्तो देखिन्थेँ, अब तिमी म घट्नु पऱ्यो अब कसरी।
ए भगवान्, म त यो छक्क परेँ, बुढी देखिरहेको छु।
यही हो अघिदेखि।
त्यहाँ के भुँडी हेर्नु न। अन्त भर्खर खाएको भुँडी नि होला नि। लास्टै ठुलो भएको छ नि। यस्तो गराएँ अघि त होइन, पट्ट चढ्छ भयो।
भयो
अब घट्ने
घट्ने होइन, तिमी फेरि घट्न लागेपछि सर्लाक सुलुक हुन्छ त, बल्ल बल्ल अलिकति मोटो ल अरे मान्छे।
भुँडी त भएन त्यो
त्यो कपडा टाइट भएर हो नि त्यो सा
कपडा टाइट हुँदैमा यस्तो।
होइन, कपडा टाइट भएर त्यो, नत्र पनि ठिक्क छ, ठिक्क मोटाइ छ।
अनि एउटा कुरो यो नजानेको कुरो बिचमा चिरिन्छ किन?
त्यो प्याक हो नि, प्याक।
हेर्नु न यहाँ माथि एउटा प्याक बिचमा चिरेकै।
प्याक
आफ्नो जाम्ने
प्याक हो साथीहरू।
आफ्नो जाम्ने हुनुहुन्छ। तपाईँको मेरो उत्रै भयो मुटु। आउनु बुढी फाइट गरौँ।
भयो त्यो यस्तै हो। अब जब एकछिन यसो
हामी खासमा आज टिकटक बनाउन जाऊँ न त, यसो कुर्ता सुर्ता लाएर यसो बाटोतिर जाऊँ, यसो हिमाल सिमालको नजिक गएर टिकटक बनाऊँ भनेर कुर्ता ट्राई गर्छु त यत्रो पट्ट निस्किन्छ बुढी।
कति त हिमाल नजिक होला चाहिँ
छ त नजिकमा देखिन्छ त, अलिअलि देखिन्छ त।
हिमालतिर गएर अरे
अब अर्को कुर्ता ट्राई गर्छु, अर्को के हो नि यो?
देखिएछ भने आज धमिल धमिल देखाउँछ। ल जाउँ जाउँ ट्राई गरेर जाउँ।
ल
साथीहरू अब चाहिँ लाग्यो यसो घुम्न, पचाउनु त पर्यो अब होइन। ए बुढी यस्तो राम्री भएर निस्किँदैछिन् होइन।
धुलै धुलो छ
यस्तो छ बाटो है। अब यस्तै हो साथीहरू, हामी जान्छौँ अनि के के हुन्छ यसको देखाउँछु। ओइ हेरेर गर्छ, अल्ट्रा वाइडमा खिच्नु पऱ्यो साथीहरू, अलिक ठुलो देखिन्छ कि।
बिस्तारै
ए ठुलो ठुलो हत्ते गाह्रो त
धुलो त।
गाह्रो छ साथीहरू। म अल्ट्रा वाइडमा खिच्छु अनि त्यसपछि हजुरलाई देखाउँछु।
साथीहरू हामी चाहिँ टिकटक बनाएर पनि फर्किसक्यौँ। बुढा चाहिँ रिसाएर अगाडि अगाडि एक्लै जानुभएको छ ऊ। रिसाएर एक्लै एक्लै हिँड्नु भएको छ ऊ।
म तल्लो छु।
ओइ म चाहिँ यहाँ पछाडि एक्लै हिँडिरहेको थिएँ, मलाई डर लागिरहेको थियो, जङ्गल थियो त्यहाँ। अब कसरी चढ्ने हो त? ओइ धन्न यार, यस्तो छ बाटो साथीहरू, यहाँ घर जाने बाटो पनि राम्रो छैन यहाँ, त्यही पनि हामी हिँड्छौँ, हामीलाई हिँड्न कसैले रोक्दैन।
यहाँ फुल फुलेछ
फुल फुलेर पयालै भयो।
साथीहरू। आजको होइन यताउता गरियो, सबै गरियो, खाएको नि पच्यो। टिकटक बनाइयो दुई चारवटा होइन, टिकटकमा गएर हेर्नु होला। अनि त्यसपछि त्यही हो, आजको भिडियो धेरै लामो भयो। अनि यहाँ कपडा फेरि फेरि एकछिन
आज अघिसम्म फेसन चलिरहेको थियो, अब जाडोले कट्टा गिरिने बेला होला, त्यही भएर फेरि आफ्नो असली रूप बाटो थियो चटो।
ल यस्तै हो। अब चिसो हावा चल्छ कि यतातिर साथीहरू, अब घाम जान लाग्यो होइन। अब यस्तो छ, यहाँ पुगिसक्यो घाम मजाले होइन। आज चाहिँ अलि मधुरो छ दिन, एकदम त्यो हुन्छ नि के हो के हो टाइपको त्यस्तै छ। ल साथीहरू आजलाई यति नै, बाई बाई।
बाई बाई, सुतेर उठेर बाई बाई।